नमस्कार सबै साथीहरूमा नमस्कार। आज हामी यस बाफिया बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 22 मा रहेको एकदमै इम्पोर्टेन्ट आउँदै गरेको कृषि विकास बैंक लिमिटेड तह 4 को रिटन एक्जामिनेसनको लागि एकदमै इम्पोर्टेन्ट बाफिया अन्तर्गतको एकदमै इम्पोर्टेन्ट दफा 22 को सञ्चालक समितिको काम कर्तव्य र अधिकारको बारेमा व्याख्या गर्न गइरहेका छौँ। आशा छ तपाईहरुले यस च्यानललाई माया गरेर सब्स्क्राइब, लाइक्स र कमेन्ट गरिदिनुहुन्छ होला र केही क्वेरिजहरू छ, केही क्वेसन्सहरू छ भने यसमा कमेन्ट मार्फत तपाईहरुले राख्न सक्नुहुनेछ। अब लागौँ हाम्रो ऐनतर्फ नै। बैंक तथा वित्तीय संस्था ऐन 2073 को दफा 22 अन्तर्गत सञ्चालक समितिको काम कर्तव्य र अधिकार। सञ्चालक समिति भनेको बोर्ड अफ डाइरेक्टर्स पनि भनिन्छ, जसको काम र कर्तव्य र अधिकारहरूको बारेमा यस प्रकार रहेको छ। यसमा पुरै नै लेख्दा राम्रो हुन्छ। पुरै नै लेख्दाखेरि एकदम फुलमा फुल मार्क्स चाहिन्छ। ऐनमा चाहिँ के हुन्छ भनेदेखि तपाईले राम्रोसँग लेख्न सक्नुभयो, हुबहु जस्तो लेख्न सक्नुभयो भने फुल मार्क्स पनि पाउन सक्ने सम्भावना हुन्छ। ऐनमा भयो, म्याथमा भयो, म्याथमा तपाईले पुरै कुरा लेख्नु भएको छ, पुरै क्लियर छ, पुरै पर्फेक्ट छ भने 100मा 100 मार्क्स भन्न खोजेको फुल मार्क्स पनि पाउन सक्नुहुन्छ। त्यस्तै ऐनमा पनि तपाईले बढी से बढी मार्क्स पाउनुहुन्छ। त्यही भएर ऐनलाई पनि एकदम रटेर राख्दाखेरि या एकदम याद गरेर राख्दा राम्रो। अब लागौँ ऐनतर्फ पनि। दफा 22 को सञ्चालक समितिको काम कर्तव्य अधिकारमा यस प्रकार छ। बैंक वा वित्तीय संस्था, यो बैंक वा वित्तीय संस्थालाई चाहिँ सुरुमा लेखेर अनि एकचोटि चाहिँ ब्राकेटमा बीएफआई लेखिदिनुहोस् है। बैंक वा वित्तीय संस्था लेख्नुहोस् यो फर्स्टको 1 नम्बरको, त्यसपछि ब्राकेट लेख्नुहोस् बीएफआई को साधारण सभाबाट हुने काम बाहेक। साधारण सभा भनेको वर्षमा एकचोटि जुन वर्षमा हुन्छ त्यो साधारण सभाबाट हुने काम बाहेक चाहिँ हैन, साधारण सभाबाट हुने काम त भइ नै हाल्यो, त्योभन्दा बाहेकको यो ऐन भनेको बाफी ऐन, यस ऐन प्रचलित कानुन, अब के के अरू अरू कानुनहरू पनि छन्, एनआरबी एक्ट, अरू अरू एक्टहरू छ हैन, कानुनहरू छ, त्यो प्रचलित कानुन, प्रबन्ध पत्र थाहा छँदैछ, प्रबन्ध पत्र, संस्थाको प्रबन्ध पत्र र नियमावलीको अधीनमा रही हैन, यो सबै ऐनहरूको अधीनमा रहनु पर्यो हैन। त्यस अनुसारको ऐनमा रहेर चाहिँ जति पनि यो बीएफआईले गर्नुपर्ने काम छ सम्पूर्ण काम कर्तव्य अधिकार सञ्चालक समितिको निहित रहनेछ, सञ्चालक समितिको अन्डरमा रहन्छ भन्न खोजेको। सञ्चालक समितिले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो मुख्य यो बीएफआई को गर्नुपर्ने काम कर्तव्य र अधिकार नै सञ्चालक समितिको निहित रहन्छ। तर कस्तो हुनुपर्छ भन्दाखेरि साधारण सभाले गर्ने काम गर्न त्यो भन्दा बाहेकको ऐनले दिएको, कानुनले दिएको काम चाहिँ सबै काम चाहिँ के हुन्छ, सबै काम चाहिँ सञ्चालक समितिको अन्डरमै रहन्छ। सबै कुरो बुझ्नुभयो। बैंक वा वित्तीय संस्थाको बीएफआई को साधारण सभाबाट हुने काम बाहेक यस बाफी ऐन, प्रचलित कानुन, प्रबन्ध पत्र, नियमावलीको अधीनमा रही बैंक वा वित्तीय संस्था बीएफआईले गर्नुपर्ने सम्पूर्ण काम कर्तव्य र अधिकार सञ्चालक समितिको निहित रहनेछ भनेर 1 नम्बरमा लेखिन्छ। त्यसपछि दोस्रो नम्बरमा बीएफआईको समग्र जोखिम व्यवस्थापन गरी है, यहाँ पनि तपाईँले के देख्नुहुन्छ भन्दाखेरि यो बीएफआईको जति पनि जोखिमहरू हुन्छ, मेन कुरा जोखिम हेर्नुपर्ने भनेको कसले भन्दाखेरि मेन त अब लास्टमा टाउकोमा कसको टाउकोमा जाने भन्दाखेरि बिओडीकै टाउकोमा जाने हो, सञ्चालक समितिकै टाउकोमा जाने हो। राम्रो भयो भने सञ्चालक समितिकै टाउकोमा जाने हो लास्टमा चाहिँ हैन। जोखिम व्यवस्थापन गरी निक्षेपकर्ता, ग्राहक वर्ग तथा सर्वसाधारण सेयरधनीको जति पनि निक्षेपकर्ताहरू हुन्छन्, पैसा राख्ने डिपोजिटर्स, ग्राहक वर्ग भने अरू कस्टमर्सहरू तथा सर्वसाधारण सेयरधनीको, सर्वसाधारण सेयरधनी भनेको जति पनि अरू सेयरधनीहरू हुन्छन्, हामीले पनि सेयर आइपिओ जारी गर्दा सेयर हाल्छौँ हो, त्यो सर्वसाधारण सेयरधनीको हितमा बीएफआईको सञ्चालन गर्नु हैन। यो निक्षेपकर्ता, ग्राहक वर्ग र सर्वसाधारण सेयरधनीको हितमा चाहिँ बीएफआईको सञ्चालन गर्नु एवं बीएफआईमा उपयुक्त संस्थागत सुशासन कायम गरी हैन, त्यस्तै संस्थामा उपयुक्त संस्थागत सुशासन पनि कायम गर्नु पर्यो। यसरी तपाईँले छुट्टा छुट्टै गरेर यसलाई अलिकति ब्रेक गरेर याद पनि गर्न सक्नुहुन्छ। यहाँ सुरुमा के भनेछ, बीएफआईको समग्र जोखिम व्यवस्थापन गरी निक्षेपकर्ता, ग्राहक वर्ग तथा सर्वसाधारण सेयरधनीको हितमा बीएफआईको सञ्चालन गर्नु एवं बीएफआईमा उपयुक्त संस्थागत सुशासन कायम गरी हैन, त्यसमा संस्थागत सुशासन कायम पनि हुनु पर्यो। निक्षेप लिने भनेको पैसाले डिपोजिट लिने कस्टमरहरूबाट, कर्जा दिने भनेको त्यही ऋणीहरूलाई लोन दिने, लगानी गर्ने भनेको लोनै पर्छ है, कर्मचारी व्यवस्थापन गर्ने र बजेट खर्च गर्ने जस्ता बीएफआईको दैनिक कारोबारमा हस्तक्षेप नगर्ने विषयको प्रत्याभूति गर्नु सञ्चालक समितिको कर्तव्य हुन्छ।
फेरि के हुन्छ भन्दाखेरि बिएफआईको जोखिम व्यवस्थापन त गर्नु पर्यो, तर सँगसँगै के गर्नुपर्छ, निक्षेपकर्ता ग्राहक वर्ग तथा सर्वसाधारणको पनि हित हुने काम गर्नु पर्यो। हित हुने काम गरी संस्था सञ्चालन गर्नु पर्यो, बिएफआई सञ्चालन गर्नु पर्यो। अनि बिएफआईमा कर्पोरेट गभर्नेन्स भन्छ, संस्थागत सुशासन कायम हुने गरी चाहिँ के गर्नु पर्यो भन्दाखेरि निक्षेप लिने, कर्जा दिने, लगानी, कर्मचारी व्यवस्थापन गर्ने, बजेट खर्च गर्ने जस्ता काममा चाहिँ फेरि यो दैनिक काम हो, दैनिक काममा चाहिँ फेरि यस्तो हस्तक्षेप चाहिँ गर्ने चाहिँ पाइएन होइन, यस्तो विषयमा हस्तक्षेप चाहिँ गर्न पाइएन होइन। अरू जस्तो समग्र जोखिम व्यवस्थापन गर्ने कामहरूमा चाहिँ विचार गर्नु पर्यो। अर्को सञ्चालक समितिले गर्ने कामहरू चाहिँ अलिकति टुक्र्याएर अलिकति सजिलो पारेर दिएको छ 3 नम्बरमा। यसलाई चाहिँ सजिलोसँग तपाईँले लेख्न सक्नुहुन्छ। यो क नम्बरमा के दिएको भनेको छ भन्दाखेरि यो 3 नम्बरको सञ्चालक समितिको अन्य काम कर्तव्य अधिकार देखाए बमोजिम हुनेछ भनेर भनेछ। अनि क नम्बरमा भनेको छ बिएफआईले गर्नुपर्ने काम सुव्यवस्थित रूपले सञ्चालन गर्न होइन। बिएफआईले गर्ने काम त राम्रोसँग चलाउन लगाउनु पर्यो, त्यही भएर त्यसलाई सुव्यवस्थित रूपले सञ्चालन गर्नका लागि यस ऐन भनेको यही बाफी ऐन, प्रचलित कानुन, अरू कानुनहरू छन् तथा राष्ट्र बैंकको निर्देशनको अधीनमा रही आवश्यक विनियम भनेको त्यो विनियमहरू हुन्छ, निर्देशिकाहरू हुन्छ, कार्यविधिहरू हुन्छ, यस्तो चाहिँ बनाइ लागू गर्ने। संस्थाको लागि विनियम बनाउन सकियो, विनियमावली बनाउन सकियो, निर्देशिकाहरू भन्छ होइन, कार्यविधिहरू हुन्छन् होइन, यस्ता सानोतिनो कानुन अन्तर्गतै परे। यस्तो कानुनहरू चाहिँ यस्तो विनियम निर्देशिका कार्यविधिहरू चाहिँ बनाएर लागू चाहिँ गराइदिनुपर्छ होइन, बनाउनु पनि पर्यो, लागू पनि गराइदिने काम चाहिँ गराइदिनु पर्यो। अर्को छ बिएफआईको कारोबारमा जोखिम वा जोखिमजन्य परिस्थिति। यो माथिपट्टि यो जोखिम आयो, तलपट्टि पनि जोखिम आएको छ, यसो सम्झिनुहोस्, याद गर्न सजिलो हुन्छ। अब बिएफआईमा चाहिँ बिएफआईको जुन कारोबार हुन्छ त्यसमा जोखिमहरू आउन सक्छ। यो जोखिम वा जोखिमजन्य परिस्थिति उत्पन्न हुन नदिनको लागि चाहिँ आफ्नो नीतिहरू बनाउनु पर्यो। नीति रणनीति अनुरूप बिएफआई कारोबार होसियारीपूर्वक सञ्चालन गर्न आन्तरिक नियन्त्रण प्रणाली होइन, इन्टरनल कन्ट्रोल सिस्टम एवं जोखिम व्यवस्थापन मापदण्ड होइन, मापदण्ड स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्यो होइन, रिस्क म्यानेजमेन्ट स्ट्यान्डर्ड बनाई लागू गर्नु पर्यो, जोखिम व्यवस्थापन मापदण्ड तयारी गरी लागू गर्नु पर्यो। त्यस्तै अर्को ग नम्बरमा छ बिएफआईले गर्नुपर्ने सम्पूर्ण काम कारबाहीको लागि होइन, बिएफआईले जति पनि काम गर्नुपर्ने हुन्छ त्यसको लागि आवश्यक नीतिगत व्यवस्था गर्ने होइन, नीति बनाइदिनु पर्यो। काम कारबाहीको नियमित अनुगमन गरी, अनुगमन पनि गर्नुपर्छ बेला बेलामा, कस्तो काम भइरहेछ अनुगमन पनि गर्नु पर्यो बिओडीले, संस्थाको सञ्चालक समितिले। काम कारबाहीको नियमित अनुगमन गरी, नियमित भनेको बेला बेलामा अनुगमन गर्नु पर्यो टाइम अनुसार गरी बिएफआई संस्था व्यवस्थित र विवेकशील तौरबाट सञ्चालन गर्ने गराउने। एकदम बिएफआई चाहिँ के हुनु पर्यो, एकदम व्यवस्थित हुनु पर्यो, म्यानेज हुनु पर्यो, अनि के भन्नु विवेकशील तरिकाले आफ्नो एकदम बुद्धिमत्तापूर्वक तरिकाले दिमाग युज गरेर चाहिँ के गर्नु पर्यो, सञ्चालन गर्नु पर्यो, गर्नु पर्यो र गराउनु पनि पर्यो। अर्को घ नम्बरमा छ बिएफआईको स्पष्ट सङ्गठनात्मक संरचना तयार गर्ने होइन। हामीले एडिएलमा पढ्छौँ, अर्गनाइजेसनल स्ट्रक्चर भन्ने च्याप्टर छ। यो सङ्गठनात्मक संरचना जुन हुन्छ, हाइरार्कीका कुराहरू हुन्छन् होइन, चेन अफ कमान्डका कुराहरू हुन्छन्, हो त्यो सङ्गठनात्मक संरचना चाहिँ तयार गरिदिनु पर्यो, नीति पनि तर्जुमा गर्नु पर्यो त्यस सम्बन्धी, अनि त्यो कार्यान्वयन पनि के गर्नु पर्यो, गराउनु पर्यो। यो बिओडीकै काम अन्तर्गत पर्यो, सञ्चालक समितिकै काम अन्तर्गत पर्यो। त्यस्तै अर्को छ बिएफआईको वार्षिक प्रतिवेदन सहितको लेखा परीक्षण प्रतिवेदन वार्षिक साधारण सभामा पेश गर्ने। जुन हाम्रो संस्थाको लेखा परीक्षण हुन्छ होइन, त्यो लेखा परीक्षण प्रतिवेदन वार्षिक प्रतिवेदन हो त्यो वार्षिक प्रतिवेदन लेखा परीक्षणको प्रतिवेदनहरू चाहिँ के गर्नु पर्यो, जुन सादा वर्षमा एकचोटि साधारण सभा हुन्छ त्यो वार्षिक साधारण सभामा चाहिँ पेश गर्नु पर्यो। वर्षमा हुने जुन वार्षिक साधारण सभा हुन्छ त्यो एक एक वर्षपछि हुने वार्षिक साधारण सभामा चाहिँ पेश गर्नु पर्यो। अर्को के छ लास्टमा भन्दाखेरि राष्ट्र ब्याङ्कले समय समयमा तोके बमोजिमका अन्य कार्यहरू पनि तोक्छ राष्ट्र ब्याङ्कले, र तोके समय समयमा तोके बमोजिमका कार्यहरू पनि गर्दै जानु पर्यो। यो चाहिँ सञ्चालक समिति बिओडीको काम कर्तव्य र अधिकार छ। अब आजको भिडियोमा हामी यति नै गर्छौँ। हस् त, धन्यवाद।